A very good morning everyone. आज 2082 साल वैशाख 1 गते हामी सबै नेपालीले विक्रम सम्वत अनुसार मनाउने न्यु इयर। सो गाइज, तपाईँहरू सबैजनालाई wish you happy new year. अनि आज चाहिँ मैले आफ्नो यो न्यु इयरको दिन छुट्टी पनि हुन्छ अफिसहरू, अनि त्यो भएको कारणले गर्दाखेरि फ्री पनि हुन्छ। आज बिहानै अलमोस्ट 5:30 बजीतिर उठेर चारलीसँग फुटबल म्याच खेल्न गयो। अनि गएर आएर अनि आफू नुहाइधुवाइ गरेर छोरालाई पनि नुहाएर अनि अहिले फ्रेस भएर टक्कसँगले अब न्यु इयर सेलिब्रेट गर्ने आज। ओ ए काका
टिका लाउने कार्यक्रम हुँदैछ।
यता यहाँ भ्लगमा यता आएर
मेन भ्लगरको छोरो, यहाँ मेन भ्लगरको श्रीमती, मेरो मामु।
हो। ए अनि तिमीले चिनाउनु पर्यो नि त, तिमी अहिलेसम्म भ्लगमा आएको छैनौ।
बाबु यहाँ बस्छ नि।
अझै नातिलाई टिका लगाइदिनु हुँदैछ, केही हुँदैन हौ।
यो
पैसा मोटा छैन, मोटा पैसा।
कति त छ 40।
यो
अनि 40 40ले जोड्दा कति हुन्छ? 40 लाख हुन्छ।
लो अब चाहिँ दुईटा
हेयर स्टाइल चाहिँ कसले बनाइदिएको?
पापाले
ए अर्कै मान्छे जस्तो देखिरहेछ, बुझ्यौ? अहिले खाएकोले हो बोल्नु नभ्याएको,
है
न त 24x7 हो नि त बोल्ने त फेरि छोरो।
खानु कस्तो क्या
माछा भइसक्यो, के के पाकिसक्यो, के के पाक्न बाँकी छ अब? च्याउ एउटा, यसमा के पाक्दैछ? अनि अरू के के पकाउन आँटेको? अरू के के पकाउन आँटेको? ससेज पकाउन आँटेको होइन?
ससेज यो चिकन।
ए चिकन त कम्ती रहेछ त हौ।
अनि त्यत्रो ससेज छ, अनि माछा छ।
अनि तिमीलाई यो जर्सी चाहिँ किन लाउनु मन लागेको? फुटबल खेल्नु मन लागेर। खाना के के आएछ?
खाना यहाँ हाम्रो all of the Nepali favourite rice, mushroom, आलु भाजी, ससेज, चिकन ससेज, गरम ससेज।
कस्तो गर्यो?
हजुर
कस्तो गर्यो? घाम लागेको छैन नि, गर्मी हुन थालेछ नि बाहिर त।
बाहिर त गर्मी हुन्छ नि हिँड्दाखेरि। खासमा चाहिँ अब यसो खानासाना खाएर आज न्यु इयरको दिन यसो हेर्दाखेरि मैले सधैँ कपाल काट्ने ठाउँ चाहिँ खुला छ कि छैन भनेर आएको, खुला रहेछ। अनि यहाँ आएर टक्क काटेर हेयरकट गरिसक्यो। एकदम सेटिस्फाइड यहाँको सर्भिसदेखि। हाम्रो यहाँ अनर आफै सफा गर्नुहुँदैछ। हाम्रो पसलको नाम चाहिँ लिम्बू बार्बर सप रहेको छ। सरलाई म थोरै एक दुईवटा कुरा सोध्नु चाहेको सर। सर यहाँ कपाल काटेको चाहिँ चार्जेस कति छ?
अहिले चाहिँ हाम्रो 200 हो।
हुन्छ यो चाहिँ तपाईँको हेयर वाससँगै गरेर 200 होइन? तपाईँको एकदम राम्रो सर्भिस छ। अनि बुधबारेको साथीभाइहरूले पनि यसो आएर तपाईँहरूले हेयरकट गर्न सक्नुहुन्छ है त।
घाम लागेको छैन नि, गर्मी हुन थालेछ नि बाहिर त।
बाहिर त गर्मी हुन्छ नि हिँड्दाखेरि। खासमा चाहिँ अब यसो खानासाना खाएर आज न्यु इयरको दिन यसो हेर्दाखेरि मैले सधैँ कपाल काट्ने ठाउँ चाहिँ खुला छ कि छैन भनेर आएको, खुला रहेछ। अनि यहाँ आएर टक्क काटेर हेयरकट गरिसक्यो। एकदम सेटिस्फाइड यहाँको सर्भिसदेखि। हाम्रो यहाँ अनर आफै सफा गर्नुहुँदैछ। हाम्रो पसलको नाम चाहिँ लिम्बू बार्बर सप रहेको छ। सरलाई म थोरै एक दुईवटा कुरा सोध्नु चाहेको सर। सर यहाँ कपाल काटेको चाहिँ चार्जेस कति छ?
अहिले चाहिँ हाम्रो 200 हो।
हुन्छ यो चाहिँ तपाईँको हेयर वाससँगै गरेर 200 होइन? तपाईँको एकदम राम्रो सर्भिस छ। अनि बुधबारेको साथीभाइहरूले पनि यसो आएर तपाईँहरूले हेयरकट गर्न सक्नुहुन्छ है त। कपाल सपाल काटेर आइयो कि, अनि यसो भाइको दोकानतिर पनि बस्थ्यौँ न त एकछिन भनेर चट्टा के छ दिपकजी खबर?
एकदम ठिक, तपाईँको?
मेरो पनि ठिकै छ। अनि आज फुटसल खेल्न आइएन त भने
आज अलिक बिजी भयो हौ, भइएन।
नारायण सरले भन्नुहुँदै थियो क्या, त्यहाँ बाहिर दिपकलाई देखेँ, देख्न चाहिँ अनि जान्न भन्नु, अनि आन्टीले फेरि ल्याङ गर्नुहुन्छ भनेर केही भनिनँ भन्दै थियो।
मैले
अनि मैले त्यही भएर फोन गरिनँ तँलाई।
त्यो
चाहिँ अचम्म लाग्छ क्या, मन्थली इन्कम छैन भन्छ होइन, अनि सामान चाहिँ हाल्न छोडेको हुँदैन।
हाल्न त अब यसो हो,
यो व्यापारीले चित्त चाहिँ यो कहिले बुझाउँदैन रहेछन् हौ।
अब आज
व्यापारीको बानी नै त्यस्तो हो कि के हो? बिहे गर्ने पैसा पनि त जोडिसकेको छ होला होइन।
छैन हौ अहिले।
अहिले कति वर्ष पुगिस् नकाटिकन अन्त?
म 30 पुगेँ, 30।
लु अब चाहिँ ढिला गरेछ भने चाहिँ गाह्रो छ।
अब चाहिँ 4 to 5 years
Rajesh हमालै हुन्छ कि क्या हौ? राजेश हमालको उमेरमा चाहिँ नगरे भाइ बे।
त्यतिसम्म चाहिँ नपुगौँ होइन, तर अब हेरौँ।
ल दिपकजी म अब लाग्छु, राम्ररी व्यापार चारालीमा गर्ने जिम हाउस चाहिँ अब गएर चट्टसँगले गरिदिने हो जिम।
हुन्छ, हस्।
अनि स्नोकरमा हार्नु पऱ्यो भाइ, स्नोकरमा हार्नु पऱ्यो।
हजुर,
अनि स्नोकर टुर्नामेन्ट थियो अरे नि अस्ति,
अस्ति चाहिँ खेलेको थिएँ, आज छुट्टी, आज त।
होइन टुर्नामेन्टै थियो होइन, टुर्नामेन्टै थियो होइन।
हजुर, टुर्नामेन्ट हारिहाल्यो।
मेरो ट्रेनर भाइ ऊ चाहिँ, ए मेरो ट्रेनर जिम पार्टनर पनि ट्रेनर पनि हो। ब्याग त खतरा छ फेरि होइन। ए अब and see you on next vlog guys.
Okay guys.